नमस्कार, कार्यक्रम आशीर्वादमा स्वागत छ। संस्कृति हाम्रा सभ्यता हुन्, हाम्रा पहिचान हुन्। कुनै पनि मुलुक अथवा समाज कति धनी छ भन्ने कुरा त्यहाँको सांस्कृतिक पहिचानले झल्काउने गर्दछ। त्यसैले पनि संस्कृतिलाई निकै महत्त्वका रूपमा लिने गरिन्छ। यसैबीच लामो समय सांस्कृतिक अभियन्ताको रूपमा अर्थात् सांस्कृतिक सम्वर्धनमा अभियानकर्ताको रूपमा लागिरहनुभएका अग्रज व्यक्तित्व बदनलाल न्याछो कार्यक्रम आशीर्वादमा आज हामीसँग हुनुहुन्छ। बदनलाल न्याछो नेपाली संस्कृति एवं सम्पदा संरक्षणमा अनवरत रूपमा क्रियाशील अभियानकर्ता हुनुहुन्छ। जागिरबाट निवृत्तपछि विशेष गरी नेवारी सभ्यता एवं यहाँको सम्पदा सम्वर्धनका लागि सम्बन्धित निकायहरूसँग समन्वय गरी अहिले काम गरिरहनु भएको छ। नेपाल विश्वमाझ नै संस्कृतिको धनी मुलुकको रूपमा परिचित छ। त्यसमा पनि काठमाडौँ उपत्यका प्राचीन तथा मौलिक सम्पदाको पर्याय जस्तै मानिन्छ। तर पछिल्लो समय भने हाम्रा यिनै पहिचान र सम्पदामाथि प्रहार बढेकोमा न्याछो चिन्तित हुनुहुन्छ।
अहिलेको समय भनेको नेपालमा एउटा सङ्घर्षको समय भनौँ हैन, यो साधारण समय होइन। त्यो हिसाबले हामीले अब संस्कृतिको कुरा गर्दाखेरि कसरी बचाउने, कसरी जोगाउने, यो सङ्कटको बेलामा झन् ठुलो ठुलो आपत आइपुग्दो रहेछ, जति समय भए पनि पुग्दैन। त्यसैले त्यो समयलाई सदुपयोग कसरी गर्ने, थोरै समयमा यो परिवर्तनलाई कसरी समावेश गर्ने, नयाँ नयाँ नेपाल नै भनौँ न अब हैन, एउटा समयपछि नयाँ नेपालमा कुन परिस्थितिमा कसरी जाने भनेर सबै अन्यलको व्यवस्था छ। त्यो हिसाबले समयलाई सदुपयोग गर्न धेरै गाह्रो छ। यो राष्ट्रलाई मात्रै होइन, हाम्रो संस्कृति, सम्पदा, हाम्रो समाजको सबै क्षेत्रमा जुन किसिमको आक्रमण भयो त्यसलाई अब हामीले यो किसिमको आक्रमणलाई कसरी व्यवस्था गर्ने, हामीले कसरी प्रस्तुत गर्ने र राष्ट्रको यो सम्पत्तिलाई जोगाउने कसरी, ठुलो चुनौती आइसकेको छ। यो गर्दा गर्दै मच्छिन्द्रनाथ जस्तो जात्रा हैन, हर जात्रामा चाहिँ हरेक दिन लाखौँ मान्छेहरूले भाग लिन्छन्, एक महिनाभन्दा बढी लामो समयसम्म भाग लिन्छन्। त्यस्तोमा हामीले पाङ्ग्रा जलाउँदाखेरि त्यहाँ बचाउन जाने कोही पनि छैन। कसैले पनि एक शब्द फोन गरेर यस्तो भयो है, हुल आयो यहाँ भनेर कसैले भनेन। भन्दाखेरि हामी समाज कहाँ छौँ त? हामीले जात्रा भनेर देखावटी मात्रै हो कि हामी साँच्चीकै हाम्रो संस्कृतिलाई जोगाउने हाम्रो भित्री मनदेखि छ कि छैन, त्यो पनि प्रश्न आइसक्यो।
कुनै पनि सम्पदा त्यहाँको पहिचान हो, जसले सामाजिक रूपमा सन्तुलित र अनुशासित जीवनशैलीसँगै आर्थिक रूपमा जीविकोपार्जनको माध्यम पनि बन्छ। यसकारण पनि संस्कृति सम्पदा संरक्षणको संहिता पालनाले समाजको छवि, प्रतिष्ठा र समृद्धिको मार्ग प्रशस्त गर्दछ।
अब गुठी भनेपछि कसैले आफ्नो सम्पत्ति दान दिन्छ होइन, कसैको देवताको नाउँमा, मन्दिरको नाउँमा, मर्मतको नाउँमा होइन। त्यसै किसिमले काठमाडौँ उपत्यकाको भनौँ न जग्गा जमिनहरू 80% भन्दा बढी हाम्रो मन्दिरहरूको नाउँमा, गुठीको नाउँमा थियो होला। अब त्यो बिस्तारै बिस्तारै नासिँदै नासिँदै व्यक्तिगत नाउँमा दर्ता गर्दै गर्दै हामीले समाप्त पार्यौँ होइन। भूमि सुधारको ऐन र अंशभर्नाको ऐन, दुईवटा ऐन आएपछि हाम्रो गुठीहरू सम्पूर्ण नाश भयो है। भूमि सुधार ऐनले तलसिंहले चाहिँ जुन जग्गा दान दिइरहेको थियो, दान दिएको जग्गा त फिर्ता लिँदैन नि कसैले पनि, लिन्छ र? छोरीलाई कन्या दान दिएर पठाएपछि फिर्ता लिन्छ? लिँदैन नि होइन। जसको घरमा गयो उसले आफ्नो हिसाबले चलाउन पाइन्छ नि त होइन, उसले आफ्नो राज्य खडा गरेर काम गर्नु पाइन्छ। त्यस्तै गुठीको जग्गाको दान दिएपछि त्यो गुठीले जग्गालाई उपयोग गर्ने, त्यसबाट चाहिँ उत्पादन निकाल्ने, त्यो उत्पादनलाई संस्कृति र जीविका आर्जन गर्नलाई उपयोग गर्ने। त्यो हिसाबले एउटा संस्कृति सम्पदालाई सम्हाल्नलाई स्रोतको व्यवस्था गरेको थियो। अब भूमि सुधार ऐन आएपछि के गर्यो, तलसिंह र किसानलाई आदि आदि गरेर बेचिदियो, नाउँसामी गरिदियो, दुवैजनाले बेचेर खायो। अब उसँग पनि छैन, उसँग पनि छैन, गइसक्यो, खाएर सकायो। अब अंशभर्नाको ऐन आयो, छोराछोरी नातिहरूको यो पुर्खाको सम्पत्तिमा के अधिकार, योगदान छ र?
केही पनि योगदान छैन। अधिकार भनेको त आफूले कमाएको, आफूले सृजना गरेको त्यसमा पो अधिकार हुन्छ, बाबुबाजेको अधिकार हुन्छ र? अब जन्मनासाथै मलाई चाहियो, घर चाहियो भन्छ, झगडा गरेर लिन्छ, उसले पनि खुवाउँछ, सकाइदियो। अब दुईवटा ऐनले राष्ट्रको लागि के बाँकी राख्यो, समाजको लागि के बाँकी राख्यो, परिवारको लागि के बाँकी राख्यो, केही रहेन। त्यसकारण चाहिँ यो अवस्था त आउनु थियो, आज हामी कहाँ देखिरहेछ, आइरहेछ। अब हुँदा हुँदा यो हाम्रो सम्पत्ति हो भनेर यसलाई बचाउनुपर्छ भन्ने पनि मान्छे छैन। अब राज्यमा स्वामित्व लिने संस्था अथवा व्यक्ति कोही पनि रहेन। सबैले आफ्नो आफ्नो भाग मात्रै हेऱ्यो, आफ्नो भाग पनि उसले संरक्षण गर्न सकेन, होइन, आफू बसेको घर पनि संरक्षण गर्न सकेन।
हालसम्म संरक्षित अथाह मूर्त अमूर्त सम्पदाका कारण नेपालले विश्वमा अलग पहिचान बनाएको हो। यिनै सम्पदाका कारण सन् 1979मा युनेस्कोद्वारा नेपाललाई विश्वव्यापी अभूतपूर्व मूल्य मान्यता सहितका 4 विश्व सम्पदा क्षेत्रको मान्यताले सम्मानित गरेको छ, जुन नेपालका लागि गौरवको विषय हो। तर पछिल्लो समय पश्चिमा प्रभावसँगै नयाँ पुस्ताले नै आफ्नो संस्कृति कुल्चँदै जानु चिन्ताको विषय बनेको छ।
अब तपाईँले युनेस्को यो परिभाषा हेर्नुभयो भने संस्कृति भनेको अर्थतन्त्रको आधार भन्छ, उद्योगको आधार भन्छ, हैन। हामी चाहिँ समृद्ध नेपाल, सुखी नेपाली भनेर नारा लगाउँछौँ। समृद्धि कहाँबाट आउँछ? संस्कृति छैन भने त समृद्धि त आउँदैन, एउटा खुट्टा लङ्गडो हुन्छ नि त। त्यसैले त्यस्तो किसिमको महत्त्वपूर्ण विषयलाई हाम्रो राज्यले, हाम्रो समाजले कसरी हेरिरहेछ भनेर यो आन्दोलनले प्रष्ट देखायो है। संस्कृति मन्त्रालयले यो हाम्रो ठुल्ठुलो सम्पत्तिहरू नाश भयो भनेर एक शब्द पनि निकालेन, समाजले निकालेन, सरकारले निकालेन। हामी सानो एउटा संस्था होइन, हामी 70-80 जनाको सदस्य भएको संस्थाले आँट गरेर यो चाहिँ भन्नुपर्छ हामीले भनेर विज्ञप्ति निकाल्यो। अब यही कुरालाई लिएर मैले सिंहदरबारको कुरा गरेँ। सिंहदरबार कसरी हाम्रो सम्पदा भयो भनेर मलाई कतिजनाले प्रश्न गरेको छ। हाम्रो काठमाडौँ उपत्यकालाई जब विश्व सम्पदा भनेर घोषणा गर्यो, त्यहाँ 7वटा मन्दिरहरू भनौँ, दरबार स्क्वायरहरू 3टा, चाँगुनारायण, पशुपतिनाथ, स्वयम्भू र बौद्धनाथ। त्यो सबै त हाम्रो यहाँको नेपाली जनताले आफ्नो हातले सिर्जना गरेको हो। हाम्रो रगत पसिना परेको छ त्यसमा, हाम्रो पुर्खाहरूले कति ज्यान दियो कति होइन, त्यो हिसाबले आफ्नै हातले सिर्जना गरेको, यो त हाम्रो हस्तकला हो नि त। त्यस्तै सिंहदरबार पनि हाम्रो हस्तकला हो, हामीले सिर्जना गरेको। त्यसको आर्किटेक्चर चाहिँ अब ग्रिस र रोमनको आर्किटेक्चर भयो होला, तर हामीले त्यो बेलामा ग्रिस रोमनको आर्किटेक्चर थाहा पनि छैन हामीलाई। तर हाम्रो खुबीले हामीले संस्कृतिमा, संस्कारमा, सम्पदामा जसरी चाहिँ हजारौँ वर्षदेखि काम गरिरहेका छौँ, त्यसको आधारमा हाम्रो दकर्मी सिकर्मीहरूले सिंहदरबारलाई जीवन्त खडा गरिदियो। त्यो पनि एसियाको एउटा नमुना स्मारक नै हो। त्यसकारण हाम्रो सम्पदा त्यसलाई नोक्सान गरेको हामीले धेरै चित्त दुख्यो।
नेपालमा केही दशक यता सडकसँगै पूर्वाधार निर्माणमा धेरै काम भएका छन्। यस क्रममा धेरै प्राचीन तथा मौलिक सम्पदाहरू मेटिएका पनि छन्। पूर्वाधार विकासका नाउँमा सम्पदाको खुलेआम विनाश भएको न्याछ्योको ठम्याइ छ।
खोकनामा हाम्रो विकासका 5वटा राष्ट्रिय गौरव आयोजनाहरू एकै ठाउँमा आइपुग्छ त्यहाँ। भन्दाखेरि खोकना चाहिँ सबै आयोजनालाई कार्यान्वयन गयो भने खोकना सहर बस्दैन। त्यहाँको चाहिँ अब हाम्रो देवालय भनौँ, मन्दिरहरू त्यो पनि बस्दैन। अब उनीहरूले विरोध गर्नु स्वाभाविक कुरा भयो। त्यसले हामी के भन्छौँ भने यो देश त चाहिँ सबै जनताले बनाएको देश हो नि त यो, होइन। त्यो हिसाबले हरेक काम गर्दाखेरि जनतासँग छलफल गर्नु पर्यो, सहमतिमा आउनु पर्यो। समावेशी समाजलाई जुन भन्छौँ हामी, त्यसले वास्तविकमा त्यहाँसम्म गएर अक्षरशः पालना गर्नु पर्यो। समावेशी भनेको त हरेक मान्छेसँग सल्लाह गर्ने भनेको पनि हो नि, उसको सहभागिता पनि खोजेको हो नि। अब सिंहदरबारमा बस्यो, निर्णय गर्यो, अनि यो निर्माण स्थलमा आउँदाखेरि त कलह सुरु भयो, होइन।
अब रिङ रोडलाई भनौँ न, त्यो ज्वलन्त उदाहरण, रिङ रोडलाई फराकिलो गर्ने भनेर गर्यो। के गर्यो त? स्वयम्भूमा त्यो सानो चैत्यलाई भत्काइदियो। त्यसरी त होइन नि त। यहाँ पहिले नै यहाँ चाहिँ यहाँ हाम्रो मन्दिर छ, यहाँ पोखरी छ, यहाँ बाटो छ भनेर नक्सामा राखेर सम्पदाको प्रभाव भन्छौँ हामी, अध्ययन होइन। त्यो बाटो सँगसँगै, ढल सँगसँगै, खानेपानी सँगसँगै, बिजुली सँगसँगै। अब तपाईँको अब मेलाम्चीको कुरा गर्दा गर्दै सुनेरी जलमा ठुलो पोखरी बनाउने भन्ने कुरा थियो। त्यहाँ चाहिँ 90 मिटरको ड्याम बनाउने, त्यो ड्याम बनाउने भन्दाखेरि सुनेरी माई चाहिँ डुब्ने भयो। म आफै संलग्न थिएँ। अब त्यो त्यसरी चाहिँ भएन भनेर भनेपछि त्यसलाई रोक्नु पर्यो, अर्कै उपाय खोज्नु पर्यो होइन। विकासहरू गर्दाखेरि सम्पदालाई सँगसँगै लिएर जानु पर्यो होइन। त्यसलाई सम्पदालाई हामीलाई केही मतलब छैन भनेर भन्नु भएन। अब चोभारको गल्छीकै कुरा आयो होइन, त्यहाँ अब बाढी, काठमाडौँमा बाढी आयो, चोभारको गल्छीलाई फोड्नु पर्यो भनेर आयो। न अध्ययन छ, न चाहिँ केही सल्लाह छ, केही छैन। अब हामी गएर त्यहाँ रोक्नु जानु पर्यो, छोड्नु सुन्नु पाइँदैन भनेर। त्यो चोभारको गल्छी भनेको त यहाँ यस्तो बाढी त काठमाडौँ उपत्यकामा यो कालान्तरदेखि अहिलेसम्म कतिवटा आयो कतिवटा गयो नि होइन। यो त केही होइन, सानो हो नि त अहिले आएको त। अब त्यति पनि सोच्ने मान्छे पनि छैन यहाँ।
सम्पदा संरक्षण एवं उत्थानमा लागिरहनुभएका बदनलाल न्याछो त्यहाँको समाज अनि समुदायमा लोकप्रिय व्यक्तित्व पनि हुनुहुन्छ। मिजाजपूर्ण व्यवहार, समभाव कार्यशैली र नेतृत्व क्षमताले उहाँ परिवार अनि समुदायकै कुशल अभिभावक र मार्गदर्शक बन्नुभएको छ।
सम्पदातिर उहाँ आफ्नो पेसामा पनि त्यहाँ उहाँलाई सुहाउँदो त्यसमा लागेपछि उहाँ त्यो धेरै त्यस्तो काममा संलग्न भएको छ। अनि ज्येष्ठ नागरिक समाजले नै यो ललितपुर संस्कृति सम्वर्धन केन्द्र स्थापना भयो 70 साल चैत्र 18 गते। त्यसपछि गएको अवधिदेखि यो दोस्रो अवधि उहाँको हुनुहुन्छ, यो कमिटीमा अध्यक्ष हुनुहुन्छ बदनलालजी। अनि त्यहाँदेखि पहिलेभन्दा पनि मैले महसुस गरेको यो कार्य समितिमा म पनि संलग्न छु, पहिलेभन्दा पनि पहिलो कार्य समिति पनि राम्रै सुरुवात गरेको हो, तर उहाँ आफ्नो पेसामा लगायत यसमा बढी समय उहाँले दिइराख्नु भएको छ। त्यसकारण चाहिँ हामी पनि अलि त्यसमा उहाँलाई सघाउन लागि परेका छौँ। आफू त साहित्यमा मात्रै लागेका मान्छे, यसमा लागि पार्टनर हो। हाम्रो मूर्त अमूर्त सम्पदा संरक्षण गर्ने सम्बन्धमा एक किसिमले हामी अभियानकर्ता जस्तो होइन यसरी लागि परेका छौँ। त्यस कारण उहाँको स्वभावले पनि मिलनसार होइन, सबैसँग व्यवहार राम्रो गर्ने र धेरैसँग उहाँको परिचय भएकोले काम गर्न पनि सजिलो।
उहाँको आमाहरूले चाहिँ उहाँ एकजना बुद्ध भगवान् भनेर भन्नुहुन्छ। उहाँले चाहिँ घरको लागि धेरै मेहनत गर्नुभएछ, त्यसमा देवरले पनि साथ दिनुभएछ। अनि अरू चाहिँ घरको लागि चाहिँ टाइम नदिने, उहाँलाई चाहिँ अब सबैले सम्मान गरिरहेछ, भाइहरूले पनि नन्दहरूले पनि, अब हाम्रो परिवार उता पनि सबैले उहाँको कुरा सुन्नुहुन्छ।
वास्तुकला भनेको संस्कृतिको एउटा पार्ट पनि भयो हैन। संस्कृति वास्तुकला भएन भने संस्कृति हुँदैन हैन। घर त बनाउनै पर्यो बस्नलाई, संस्कृति हुनको लागि हैन। घर सँगसँगै अब दरबार हैन, बिहार मन्दिर, यो सबै चाहिँ वास्तुकलाको हो। अनि उहाँलाई चिन्ता उहाँ चाहिँ केमा गर्नुहुन्छ भने नेपालको आफ्नो वास्तुकलाहरू खत्तम हुँदै गयो, अब हामी बक्सा जस्तो घर बनाउन लाग्यौँ हैन। हैन, विदेशीहरूले के भन्छ भने तिमीहरू कहाँ बक्सा जस्तो घर भइसक्यो, त्यो बक्सा जस्तो घर हेर्नलाई आउने हो र हामी तिमीहरूको हैन आफ्नो किसिमको नेवार शैलीको घर हैन, चारपाटे चारकुने गुरुङ शैलीको घर गोलो हैन हैन र यस्तो पुरानो परम्पराको कस्तो किसिमको बनाएको छ, कस्तो किसिमको मन्दिरहरू छ, कस्तो वास्तुकला छ, त्यो पो हेर्न आएको त, तिमीहरूको संस्कृति पो हेर्न आएको भन्नेहरू धेरै छन्, कराउने जाग्नेहरू। तिमीहरू सब बक्सा सिमेन्टको बक्सावाला घर भयो, त्यस्तो घर त हामीमा कति छ कति छ। यस्तो कुराहरूमा उहाँहरूले चेतना जगाउने, संस्कृतिको आफ्नो क्षेत्रमा कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा नीति निर्माण गर्नलाई सोच्नलाई उहाँहरू आफै पनि अलिकति दार्शनिक पनि हो, यिनीहरू भए पनि त्यो सोच चाहिँ उहाँको राम्रो लिएर आउनु भएको छ।
मेरो दाइ बदनलाल न्याछ्यं, उहाँ मिलनसार, धैर्य, विवेक, विश्वास र श्रद्धा, यो जीवनलाई चाहिने यो चारैवटै उहाँमा छ।
र मिलनसार। जीवनमा जस्तोसुकै परिस्थिति आए पनि सुखमा दुःखमा अप्ठ्यारो परिस्थितिमा पनि उहाँले चाहिँ नि सबै भाइ बहिनीहरूलाई सम्झाएर बुझाएर व्यवहार गर्नुहुन्छ। परिवारमा त जहाँसम्म लाग्छ त्यस्तो भन्नुपर्ने केही पनि छैन, सर्वसम्पन्न हो कि उहाँ चाहिँ नि। यसो हेरेर चाहिँ नि यसलाई यस्तो भएको छ भनेर बोलाएर सम्झाएर गर्ने उहाँको चलन छ। अब उहाँले चाहिँ नि अब यहाँ हाम्रो ललितपुरको चाहिँ नि सबै ज्येष्ठ नागरिकहरूले पनि उहाँलाई मान गर्छ, सबैले बोलाउँछ, किनभने त्यहाँ पनि जसोसुकै अप्ठ्यारो आए पनि उहाँसँग समाधान छ। किनभने यो श्रद्धा, विवेक, विश्वास, धैर्य यो चारवटा चिज उहाँसँग भएको हुनाले त्यस्तो अप्ठ्यारो केही पनि छैन। त्यसैले सबैले अब भनौँ न दाजु गुरु आफ्नो हितैषी नै सम्झिन्छ। म त आफ्नो इष्ट नै सम्झिन्छु। गुरु पनि उहाँ नै हो, दाजु पनि हो, अहिले त बाउ पनि उहाँ नै हो। आजसम्म उहाँको र मेरो सँगै बिहा भएको होइन, हाम्रो 50 वर्ष बितेर गइसक्यो, कहिले पनि निराश हुनु परेन। डिप्रेसन भनेको त्यो अवस्था नै आएन, किनभने उहाँले चाहिँ नि सम्झाइ बुझाइ हेर भाइ यसो गर्ने यसो गर्ने सम्झाउनुहुन्छ।
अब मेरो त बुवा होइन, हाम्रो आइडल नै हो मेरो उहाँ। उहाँ चाहिँ एकदम सिम्पल, एकदम डाउन टु अर्थ हुनुहुन्छ, कामप्रति लगनशील धेरै, परिवारभन्दा धेरै चाहिँ कामलाई नै उहाँले चाहिँ टाइम दिनुहुन्छ भन्नुपर्दाखेरि। र समाज सेवा गर्ने, आफ्नो काम बाहेक, उहाँको अब आफ्नो पेसागत बाहेक पनि धेरै कन्ट्रिब्युसन चाहिँ जस्तो हेरिटेज प्रिभेन्सनमा भयो, के भन्छ सिनियर सिटिजनसिपहरूलाई चाहिँ सम्मान गर्नेमा भयो होइन, पाटन ललितपुर नगरपालिकासँग मिलेर अथवा उहाँहरूले चाहिँ त्यो सुरुवात नै उहाँहरूकोले गर्नुभएको भएर त्यसमा योगदान चाहिँ धेरै छ। र अब नेवार समुदायको, नेवार कल्चरलाई, हाम्रो नेपालकै कल्चरलाई चाहिँ कसरी प्रिजर्भ गर्ने, किन भन्दा अहिलेको नयाँ जेनेरेसनमा त्यो होडबाजी छैन र यसलाई चाहिँ हराउन नदिनलाई जे जस्तो हामीलाई थाहा छ, जसलाई जति थाहा छ त्यो चाहिँ डकुमेन्ट गरेर भोलिको आउने पिँढीलाई चाहिँ त्यो संरक्षण गरेर राख्नुपर्छ भन्ने चाहिँ उहाँको त्यो स्वभावको मान्छे हुनुहुन्छ।
ज्येष्ठ नागरिक आफैमा समाजका जीवित सम्पदा हुन्, जो मौलिक ज्ञान, सिपसँगै जीवन, कर्म र अनुभवको प्रत्यक्ष साक्षी पनि हुन्। उहाँहरूमा निहित ज्ञान, सिप सम्वर्धन गर्दै जीवनको उत्तरार्ध समय सहज बनाउन परिवार, समाज एवं राज्यको समन्वयकारी भूमिका जरुरी देखिन्छ।
कुनै फ्यामिलीमा अब जोइन्ट फ्यामिली नै भएर भनौँ न वृद्धहरूलाई अथवा आफ्नो बुवा आमाहरूलाई हेरेर बस्ने भयो भने धेरै सपोर्ट पाएको देख्यौँ। तर धेरै फ्यामिलीमा अझ चाहिँ अब आय आर्जनको लागि विदेशमा हुनुहुन्छ, आफ्नो फ्यामिली मेम्बर्सहरू भयो भने चाहिँ उहाँहरूको केयरटेक गर्नलाई को लागि समस्या, अनि अब सबै अस्पताल नजिकै हुँदाहुँदै पनि लगिदिनु पर्यो, ल्याइदिनु पर्यो, त्यसको चाहिँ व्यवस्थित राम्ररी गरिदिन पायो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ। अनि अहिले चाहिँ अब जसरी हामीले चाहिँ बालबालिकाहरूको लागि डे केयर होइन सेवाहरू हुन्छ, अब हाम्रो सिनियर सिटिजनहरूको लागि पनि त्यस्तो डे केयर सेवा, जसले गर्दा चाहिँ उहाँहरू घरमा दिनभरि एक्लै बस्न नपर्यो भने सोसियलाइज गर्नलाई हुन्छ नि, त्यो वातावरण मिलाउन सक्यो भने चाहिँ उहाँहरूको साइकोलोजिकल्ली चाहिँ म एक्लै छैन, मेरो चाहिँ कतै निड छैन भन्ने भावनाबाट चाहिँ अलिकति उहाँहरूलाई उकाल्न सकिन्थ्यो कि भन्ने चाहिँ लाग्छ।
हेर्नुपर्ने परिवारले हो ज्येष्ठ नागरिकलाई पुरानो चलन हाम्रो ऊ अनुसार पूर्वीय दर्शन अनुसार अब हेर्न सक्दैन भने कि आफ्नै खुट्टामा उभिनु पर्यो कि सरकारले हेर्नु पर्यो।
उहाँहरूसँग पनि सिपको कमी छैन, ज्ञानको कमी छैन होइन। तर अब चाहिँ के छ भने बाहिर आएर हिँडडुल गरेर अब जसो भनौँ टिचिङै गर्न जानुहुन्छ भने उहाँहरूलाई अलिकति गाह्रो हुन्छ, किनभने टाढा जानु पऱ्यो, यताउता जानु पऱ्यो यस्तो। तर उहाँहरूलाई सम्बन्धित उहाँहरूलाई सजिलैसँग सकिने रोजगारहरू त दिन सकिन्छ नि सरकारले होइन। फ्रीमा पैसा दिनुपर्छ, बाँच्नुपर्छ भन्ने के छ र? उहाँहरूसँग भएको ज्ञानहरू अब भनौँ न, कोही सङ्गीतकार छ भने उहाँले सङ्गीत सिकाइदिन सक्नुहुन्छ, कोही चित्रकार हुनुहुन्छ भने चित्र बच्चाहरूलाई सिकाइदिन सक्नुहुन्छ नि त। उहाँसँग के ज्ञान छ? कोही अब कसैको राम्रो भाषाको ज्ञान छ भने भाषा सिकाइदिन सक्नुहुन्छ होइन। केही पनि उहाँहरूको त्यसलाई सदुपयोग हुने गरेर त्यसलाई उहाँहरूलाई पनि रोजगार दिने बन्दोबस्त एक किसिमले होइन, पार्ट टाइम नै किन नहोस्, जेनेरेसनलाई ट्रान्सफर पनि हुन्छ ज्ञान, उहाँहरूसँग सिक्नुपर्ने पनि धेरै कुराहरू हुन्छ हामीले होइन।
त्यो भयो भने नयाँ जेनेरेसनमा पनि त्यो ज्ञान ट्रान्सफर हुन्छ।
त्यस्तो कुराको लागि एउटा वातावरण मिलाइदिन सकियो भनेदेखि उहाँहरू आफ्नो खुट्टामा पनि सस्टेन गर्न सक्नुहुन्छ।
बाहिर चाहिँ छोराछोरी चाहिँ बाहिर नगइदियोस् जस्तो लाग्छ, तर छोराहरू पनि राम्रै ठाउँमा छ, एनसेलमा हुनुहुन्छ। बुहारी पनि आफ्नो काम छ, छोरी पनि डक्टर छ, ज्वाइँ पनि डक्टर हुनुहुन्छ। त्यसैले बिरामी पर्दाखेरि धेरै सहयोग पाउँछ उहाँहरूबाट।
सबै नेपालै हुनुहुन्छ।
सबै नेपालमा यहीँ छ, छोरी त यहीँ आइराख्नु भएको छ, ज्वाइँ चाहिँ विराटनगर गइराख्नु भएको छ। सबैको बच्चाहरू छैन, साथीहरूको धेरै साथीहरूको बच्चाहरू कोही छैनन् यहाँ, तर हाम्रो छ। सबैले साथीहरूले पनि भन्छ तिमीहरू धेरै लक्की हो भनेर।
अब ज्येष्ठ नागरिकहरू त अब देशको लागि सबै ज्ञानले आफ्नो क्षेत्रमा ज्ञानले परिपक्व भइसकेका व्यक्तिहरू हुनुहुन्छ होइन। उहाँहरूबाट आफ्नो ज्ञान सबभन्दा अब आफ्नो अवकाश प्राप्त कुनै क्षेत्रमा हरेक क्षेत्रमा लागेको व्यक्तित्वहरू होला, हरेकसँग आफ्नो ज्ञान हुन्छ, प्राविधिक ज्ञानदेखि लिएर सांस्कृतिक ज्ञान विभिन्न। तर सबैमा यो के अरे ज्येष्ठ नागरिकहरूसँग त्यो ज्ञान अभिव्यक्त गरेर लिखित गर्न नसक्नु होला होइन। उहाँहरूबाट त्यो ज्ञानलाई हाम्रो सदाको लागि राख्नको लागि त्यो अभिलेख गर्नु आवश्यक जस्तो लाग्छ। त्यसको लागि राज्यबाट ज्येष्ठ नागरिकहरूलाई प्रोत्साहित गर्ने र त्यो ज्ञानलाई हाम्रो के संरक्षण गर्ने त्यो चाहिँ नि आवश्यक हामी ठान्छौँ। र यो सम्वर्धन केन्द्रले पनि त्यस्तो चिजमा कसरी ज्येष्ठ नागरिकहरूबाट त्यो ज्ञान प्राप्त गर्ने र लिपिबद्ध गर्ने भन्नेतिर हाम्रो सोचाइ छ। त्यस कारण सबभन्दा बढी त हामी यता लेखनतिर पनि लागिरहेको हुनाले त्यो हामी ज्येष्ठ नागरिकको मेरो फिलिङ चाहिँ त्यस्तो लाग्छ।
आशीर्वादको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो संस्कृतिकर्मी अथवा सांस्कृतिक अभियन्ता अग्रज व्यक्तित्व बदनलाल न्यासु। उहाँसँगको यो कुराकानी अनि यो प्रस्तुतिसँगै आजको लागि पनि आशीर्वादको समय सकिएको छ। अर्को साता फेरि आउनेछौँ। सम्पूर्ण आशीर्वाद टिमलाई बिदा दिनुहोस्। नमस्कार।